भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भारतीय जनता पार्टीले लोकसभा निर्वाचनमा बहुमत प्राप्त गर्दै अर्को 5 वर्षका लागि जनमत प्राप्त गरेका छन्। पछिल्लो मतगणना परिणामलाई भाजपाले कुल 543 मध्ये लगभग 300 सिट जित्ने पक्का भएको छ। राहुल गान्धीको नेतृत्वमा रहेको भारतीय राष्ट्रिय काङ्ग्रेसले भने औपचारिक रूपमा निर्वाचन परिणामका बारेमा बोलेको छैन। तर एकजना प्रवक्ता जयवीर शेरगिलले बीबीसीसँग कुरा गर्दै निर्वाचन प्रणाली अप्रत्याशित भएको बताएका छन्। हामीले यस्तो हारको अपेक्षा गरेका थिएनौँ, उनले भने। हामी चुनावी बाचाहरू राम्रोसँग सञ्चार गर्न सकेनौँ। 6 हप्ता लामो निर्वाचन प्रक्रिया छ। 6 करोड भन्दा बढी मतदाताहरू सहभागी भएका थिए। यो आम निर्वाचनलाई प्रधानमन्त्री मोदीको हिन्दू र राष्ट्रवादी भाजपाका लागि जनमत सङ्ग्रहका रूपमा पनि हेरिएको थियो। मोदीले मतदान पछिको प्रारम्भिक मत सर्वेक्षण एक्जिट पोलका अनुमानहरूभन्दा पनि बढी मत हासिल गर्ने जस्तो देखिन्छ र यो घोषणा भएका आंशिक नतिजाहरूले आधारमा हेर्दा उनको पार्टीले सन् 2014मा प्राप्त गरेको मतभन्दा बढी मत हासिल गर्ने देखिन्छ। आंशिक र घोषित मतगणना परिणामका अनुसार प्रधानमन्त्री मोदीको भाजपाले 300 स्थान जित्ने अनुमान गरिएको छ। राहुल गान्धी नेतृत्वको विपक्षी गठबन्धनले 100 भन्दा कम स्थान हासिल गर्ने अनुमान छ। भारतको संसदको तल्लो सदन 543 सदस्यीय लोकसभा बहुमत हासिल गर्न कुनै पनि पार्टी वा गठबन्धनले कम्तीमा 272 सिट प्राप्त गर्नुपर्दछ। सन् 2014मा भाजपाले 282 स्थान जितेको थियो, जुन त्यस अघिको 30 वर्षमा कुनै पनि राजनीतिक पार्टीले हासिल गरेको सबैभन्दा ठूलो जित थियो। आफ्ना साझेदारहरूसहित भाजपा गठबन्धनको संसदमा 336 स्थान थियो। 44 स्थान मात्र जितेको काङ्ग्रेसले सन् 2014मा सबैभन्दा खराब हार बेहोरेको थियो। संसदमा उक्त पार्टीले गठबन्धनको 60 स्थानमा थियो।